फाइनल्ली हाम्रो लामो समयदेखि पर्खाइमा रहेको विकास हाइड्रो पावरले आइपिओ निष्कासन गर्ने मिति घोषणा गरिसकेको छ। यसको बारेमा हामी पुरा चर्चा गर्नेछौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने नमस्कार, म सुनिल भट्टराई, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली सेयर बजार। यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सहयोग स्वरूप एक सब्स्क्राइब र लाइक कमेन्ट गरेर सहयोग गरिदिनु होला। आज हामी यो आइपिओ कस कसको लागि र कति कति किता सेयर बिक्री गर्दैछ भन्ने बारेमा चर्चा गर्नेछौँ। यो रहेको छ वैदेशिक रोजगारको लागि कति, स्थानीय बासिन्दाको लागि कति। अहिले यो पहिलो चरणको सेयर स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूको लागि निष्कासन गरिएको हो। यसको दोस्रो चरण सर्वसाधारण जनताको लागि खुला गर्नेछ। यसैगरी अहिले वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूले कति आवेदन दिन सक्नुहुनेछ र कति किता भर्न पाउनुहुनेछ, त्यसैगरी स्थानीय बासिन्दालाई कति आइपिओ खुला गरेको छ भन्ने बारेमा हामी पुरा जानकारी दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब लागौँ विषयवस्तुतर्फ। विकास हाइड्रो पावर लिमिटेडले जेठ 6 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि यो आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 90,91,01,300 रुपियाँको 49% अर्थात् 44,54,54,59,600 रुपियाँ बराबरको 44,54,596 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये 9,09,10,100 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ दरका 9,09,101 किता सर्वसाधारण सेयर योजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो। तपाईँले थाहा पाइसक्नुभयो, त्यहाँको स्थानीय बासिन्दाको लागि 9,09,101 किता सेयर निष्कासन गर्न लागेको छ र आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि निष्कासन गरेको सेयर मध्ये 3,63,640 किता सेयर अति प्रभावित क्षेत्रका गोर्खा जिल्लाको धार्चे गाउँपालिकाको वडा नम्बर 4 र 5 मा स्थायी बसोबास गर्ने बासिन्दाहरूका लागि बाँडफाँड गरिनेछ। 5,45,461 किता सेयर प्रभावित क्षेत्र गोर्खा जिल्लाको धार्चे गाउँपालिकाको वडा नम्बर 1, 2, 3, 6 र 7 मा स्थायी बसोबास गर्ने बासिन्दाहरूको लागि पनि बाँडफाँड गरिनेछ। यसका साथै सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याइएको सेयरको 10% हुन आउने 3,45,55,000 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँमा अङ्कित दरका 3,54,550 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूको लागि निष्कासन गर्न लागेको हो। कम्पनीले 70,910 किता सर्वसाधारण सेयर कर्मचारीका लागि र 1,77,275 किता सेयर सामूहिक लगानी कोषका लागि सुरक्षित गरेको छ। बाँकी रहेका 29,42,760 किता सेयर भने कम्पनीले सर्वसाधारणका लागि निष्कासन गर्नेछ। सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनु पर्नेछ भने अधिकतममा 10,000 किताका लागि आवेदन दिन सकिनेछ। आयोजनामा प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा जेठ 20 गते हुनेछ भने ढिलोमा असार 4 गते हुनेछ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले भने जेठ 20 गते भित्रमा आवेदन दिइसक्नुपर्नेछ। आइपिओ निष्कासनको लागि कम्पनीले निर्णय गरी सञ्चालन गरेको 4.55 मेगावाटको माथिल्लो माछाखोला साना जलविद्युत आयोजनाको कुल लागत 1,11,82,46,377 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 24,57,68,435 रुपियाँ रहेको छ। सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 30 वर्ष 9 महिना बाँकी रहेको छ। यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7 वर्ष 3 महिना रहेको छ भने डिस्काउन्टका लागि फिर्ता हुने अवधि 10 वर्ष 9 महिना रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ। स्थानीय बासिन्दाले आयोजना कार्यालय प्रभु क्यापिटल, कमलादी हिमालयन बैंकको धार्चे शाखा र प्रभु बैंकको आरुपात शाखाबाट आवेदन दिन सकिनेछ। त्यसैगरी प्रभु क्यापिटलले निर्णय गरे अनलाइनमा गएर पनि आवेदन दिन सकिनेछ। आयोजना प्रभावित।
क्षेत्रका बासिन्दाहरूले सेयर खरिद आवेदन प्राप्त गर्नका लागि दरखास्त फारम बापत रु 2 रुपियाँ शुल्क बुझाउनु पर्नेछ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डलाई स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआस्वा सदस्यले तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डलाई स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआस्वा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयबाट सिआस्वा प्रणाली मार्फत आवेदन दिन सकिनेछ। पहिलो चरणको निष्कासन गरेको सेयर कस कसको लागि र कस कसले भर्न पाउनेछ भन्ने बारेमा तपाईलाई मैले जानकारी दिएको छु। यस्तै नयाँ आइपिओको बारेमा, राइट सेयरको बारेमा छिटो छरितो जानकारी लिन चाहनुहुन्छ भने कृपया मलाई फलो गर्नुहोस्। यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईलाई भित्री आत्मादेखि धन्यवाद टक्राउन चाहन्छु। हस्त नमस्ते, जय देश, जय नेपाल। हजुरको दिन शुभ रहोस्।